आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। यस साताभर पश्चिमी वायु, स्थानीय वायु तथा बिहार र पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बन्ने न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहनेछ। त्यसका साथै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा मनसुनी वायुको पनि प्रभाव रहने सम्भावना छ। कोशी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा अनि एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। मधेस प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्का वर्षा र मध्य तथा अन्त्यमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाका साथै एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा साथै एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा साताको सुरुमा आंशिकदेखि साधारणतया बदली, मध्य र अन्त्यमा सामान्यदेखि पूर्णतया बदली रहने सम्भावना छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा साताको अन्त्यमा अधिकतम र न्यूनतम तापक्रम हल्का घट्ने सम्भावना छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई र पहाडका भूभागहरूमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। आगामी साता कोशी, मधेस, बागमती प्रदेशमा मनसुनी हावाको प्रभाव रहने देखिएको हुँदा भित्राउने अवस्थाको चैते धान बाली काटेर खेतमा नछाड्नुहोस्। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसार सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ उपचार गरी ब्याड राख्नुहोस्। धेरै बिहान आँप टिप्दा पानीको मात्रा बढी बग्न गई फलको गुणस्तर बिग्रने हुँदा मध्य बिहान र सकभर बेलुका पख मात्र टिप्ने गर्नुहोस्। फर्सी समूहको तरकारीमा लाग्ने चोप निस्कने डडुवा रोगको लक्षण देखा परेमा मेन्कोजेब युक्त वा क्लोरोथालोनिल नामक विषादी 2 ग्राम प्रति लिटर पानीका दरले 8 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म सम्पूर्ण बोट भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। उखु बालीमा प्लासी गवारोले क्षति पुर्याउने भएकाले नियमित अनुगमन गरी व्यवस्थापनका उपायहरू अपनाउनुहोस्। मध्य तथा पश्चिमी तराईका भूभागहरूमा साताको सुरुमा तातो हावा तथा तातो लहरको सम्भावना रहेकाले गाईबस्तुलाई सुरक्षित र छायादार ठाउँमा राख्नुहोस्। सधैँ सफा र चिसो पिउने पानी दिनुहोस्। सम्भव भएसम्म 11 बजेदेखि 4 बजेसम्म गाईबस्तुलाई काम नगराउनुहोस् र कष्ट नदिनुहोस् र चराउन पनि नलैजानुहोस्। गोठको छानालाई परालले छोप्नुहोस्, सेतो रङले पोत्नुहोस् अथवा तापक्रम घटाउन गोबर माटोले लिप्ने गर्नुहोस्। गाईबस्तुको गोठमा पङ्खा, पानीको स्प्रे वा फोगर्सहरूको प्रयोग गर्नुहोस्। अत्यधिक गर्मीको समयमा पानी स्प्रे गरी पङ्खा चलाइदिनुहोस्। गाईबस्तुलाई चिसो पानीले नुहाउने गर्नुहोस्। गर्मीको समयमा हुने तापीय आघात वा हावाहुरी असिना पानीबाट बचाउन माछा पोखरीमा पानीको गहिराई कम्तीमा 1.5 मिटर कायम राख्नुहोस्। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले माछा पोखरीको निकासद्वारमा माछाको साइज अनुसारको जाली लगाएर माछा बगेर जान नदिनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझाव सहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।